राजेन्द्र लिङ्गदेन भनेर देख्दाखेरि अथवा कोही नेता विशेष देखेर भन्दाखेरि त व्यक्तिको बारेमै भन्लान् होइन। अब मलाई पनि कसैले व्यक्तिगत रूपमा गाली गर्ने पनि होलान्, सम्मान गर्ने पनि होलान् र अरू नेतालाई पनि गाली गर्ने पनि सम्मान गर्ने पनि होलान्। तर आम रूपमा चाहिँ नेता भनेपछि चाहिँ मानिसहरूको धारणा राम्रो छैन। यो मैले कुनै पार्टी विशेषलाई, कुनै व्यक्ति विशेषलाई लक्षित गरेर भनेको होइन कि त्यो आम धारणा के छ त भनेर। किन म चाहिँ मैले पहिले पनि भनेको छु, म भुइँ मान्छे, म तलबाट उठेर आएको हुनाले तल के भन्छ, तलको चाहना के छ, मैले समकालीन नेपाली राजनीतिमा अरू नेताहरूभन्दा बेसी बुझ्छु भन्ने मलाई लाग्छ। मै पनि कहिलेकाहीँ आफ्नो गाउँघरमा जाँदाखेरि, कुनै ठाउँमा जाँदाखेरि म सामान्य हिसाबले कहिलेकाहीँ सामान्य मानिसको रूपमा जान्छु। म कार्यक्रम स्थल पुग्नुभन्दा अगाडिबाटै कहिलेकाहीँ हिँडेर अनौपचारिक रूपमा मानिसहरूसँग भेटघाट गर्दै जाँदाखेरि त्यो परको भेला देखेर वर मानिसहरू के भन्छ, आज कुन चाहिँ चोर आउने रहेछ त्यहाँ भनेर भनेको मेरो कानले मैले सुनेको छु। मानिसहरूले अहिलेको नेतृत्वलाई राम्रो मान्दैन है, हामीलाई राम्रो मान्दैन है भनेर मैले अब त्यहाँ भन्या हो। अब त्यो चाहिँ अब चोरको खुट्टा काट भन्दाखेरि परे जस्तो चाहिँ नि खुट्टा उचाले जस्तो अब देखिएपछि चाहिँ मैले चाहिँ उहाँहरूबाट त्यस्तो प्रतिक्रियाको अपेक्षा गरेका थिएन।
अल्का आइभीएफ सेन्टर, सन्तान प्राप्तिको सारथी। Alka hospital private limited.
उहाँहरूलाई धन्यवाद दिन्छु। सायद उहाँहरूले त्यस प्रकारको तितो प्रतिक्रिया व्यक्त नगर्नु भएको भए यो विषयको डेप्थ भन्छ नि, चाहिँ गहिराई यति साह्रो उत्खनन हुने थिएन होइन। न मैले त्यतिकै बोलेर हिँडेको थिएँ, उहाँहरू कसैले प्रतिक्रिया व्यक्त नगरेको भए न तपाईँहरूले आज यो सोध्नुहुन्थ्यो, न यति चर्चाको विषय हुन्थ्यो। र आज यथार्थ के रहेछ भन्ने कुराको उत्खनन पनि भयो उहाँहरूले त्यो प्रतिक्रिया व्यक्त गरेपछि। त्यस कारणले उहाँहरूलाई चाहिँ म धन्यवाद दिन्छु। चोर किन भन्छन् भन्ने भन्दा पनि अब सबैले चोर छन् र चोरी गरेरै चोर भन्ने भन्दा पनि नेपाली जनताको जे अपेक्षा थियो नेताहरूका प्रति इमान्दार भएनन् भन्ने कुरा नै मुख्य कुरा हो। र नेताहरूबाट धोका भयो, विश्वासघात भयो भन्ने कुराको अर्थमै यो चाहिँ नेताहरूलाई चोर भन्ने शब्द चाहिँ नि प्रयोग भएको भन्ने मलाई लाग्छ। मूलत प्रणालीमै त्रुटि भयो है। अब प्रणाली र व्यक्तिमा चाहिँ नि अब व्यक्ति ठिक भयो भने त जस्तोसुकै प्रणालीले पनि फरक पार्दैन, व्यक्ति इमान्दार भयो भने। तर प्रणालीमै छिद्र भएपछि चाहिँ बेइमानहरूले ठाउँ पाउँदो रहेछ। अब अहिलेको हाम्रो निर्वाचन प्रणाली पनि महँगो छ। निर्वाचन प्रणालीको कारणले पनि भ्रष्टाचारलाई चाहिँ प्रश्रय प्रदान गर्छ। त्यस कारणले अहिले चाहिँ मूलत प्रणाली नै भ्रष्ट भयो है, जसका कारण चाहिँ आज आम नेता नेतृत्व नै भ्रष्ट देखिँदै गएको छ र भ्रष्टाचार चाहिँ सामान्य जस्तो भएको छ। भ्रष्टाचार गर्दाखेरि कसैले लजाउनु नपर्ने, अप्ठ्यारो नमान्नुपर्ने। मैले चाहिँ ट्विटरमा एउटा ट्विट राखिदिएको है, त्यहाँ चाहिँ मानिसहरू त्यो भ्रष्टाचारको विरुद्ध उ गर्दाखेरि मैले लेख्दाखेरि पनि मैले त्यहाँ चाहिँ के भने भ्रष्टाचार भनेको चाहिँ अपराधै हो, त्यो जसले गरे पनि भ्रष्टाचारै हो। तर चाहिँ भ्रष्टाचारको विरोध गर्ने बित्तिकै चाहिँ मानिसहरू चाहिँ के भनेर आउँछ भने आज मात्रै भएको हो, हिजो थिएन, हाम्राले मात्रै गरेको हो, तिम्राले चाहिँ गरेको थिएन भनेर यसरी चाहिँ भ्रष्टाचारको ढाकछोप गर्ने चलन आज र भ्रष्टाचारलाई सामान्य बनाउने प्रचलन जस्तो भइसकेको छ। त्यस कारणले चाहिँ पनि आम मानिसहरूमा चाहिँ अब नेतृत्वको प्रति, राजनीतिको प्रति यो वितृष्णा आएको हो भन्ने मलाई लाग्छ होइन। यो चाहिँ मैले संसदमा पनि भनेको छु र आम जनताको बिचमा पनि भनेको छु र आज पनि भन्छु। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना भएपछि त्यस प्रकारको सत्ताशक्तिमा पनि छैनौँ। छिटपुट रूपमा पाएको अवसरको बेला पनि कुनै त्यस प्रकारको त्रुटि भएको भए छानबिन होस्। हामीले त के भनेको छौँ भने 2046 सालपछि, त्यो भन्दा अगाडि पनि जान सकिन्छ भने मैले 2046 सालपछि चाहिँ किन भनिराखेको छु भने 2046 सालपछिको अवस्था र अगाडिको हेर्दाखेरि त्योभन्दा अगाडिका मानिसहरू पनि कोही अहिले राजनीतिमा सक्रिय छन् र जीवित छन् भने तिनीहरू फेरि सत्तामा शक्तिमा आइसकेका छन्, ती मानिसहरू पनि कुनै न कुनै प्रकारले। त्यस कारणले 2046 सालको राजनीतिक परिवर्तनपछि उच्च पदस्थ राजनीतिक नेतृत्वमा बसेका र उच्च पदस्थ कर्मचारीहरूको र यो संवैधानिक अङ्गका प्रमुखहरू सबैको चाहिँ नि सम्पत्तिको छानबिन हुनुपर्छ भनेको छु। त्यसमा चाहिँ मेरो पार्टीको कोही नेताहरूलाई देखाउनु खोजियो भने उहाँहरू पनि सबै चाहिँ परिहाल्छ। पञ्चायतकालका पनि अधिकांश मानिसहरू जो जीवित छ भने तिनीहरू पनि कुनै न कुनै ढङ्गले फेरि यो अवसर प्राप्त गरिसकेका छन्, उहाँहरू पनि परिहाल्छ। त्यस कारणले 2046 सालपछिका उच्च पदस्थ नेता कर्मचारी सबैको सम्पत्ति छानबिन हुनुपर्छ भनेर भनेको छु। र त्यसमा हामीले के भनेको छौँ, त्यो हाम्रो पार्टीबाट छानबिन सुरु गरे हुन्छ भनेर हामीले भनेको छौँ, हाम्रो नेताहरूबाट छानबिन सुरु गरे हुन्छ भनेर हामीले भनेको छौँ। त्यस कारणले हामीलाई त्यसमा कुनै आपत्ति नै छैन। त्यो अहिले पनि मेरो चाहिँ छानबिन गरे हुन्छ र पछि फेरि चाहिँ गरे हुन्छ। मेरो पनि त सानोतिनो कारोबारहरूलाई, मेरो पनि त दैनिक जीवन त चलाउनुपर्छ, मैले कसरी चलाउँछु, मेरो छानबिन गरे हुन्छ नि, मेरो तह अनुसारको त आइहाल्ला नि। जस्तै मैले 4 वर्षमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा पैसा मैले पनि योजनाहरू आफू खुसी तोकेर बाँडेको छु, त्यसमा मैले कहीँ लेनादेना गरेँ कि, त्योभन्दा अगाडि म जिल्ला विकास समितिको सभापति भएर काम गरेको छु, त्यहाँको कार्यकारी प्रमुखको हिसाबले काम गर्दाखेरि करोडौँ अरबौँ पैसा चाहिँ खर्च भयो मेरो कार्यकालमा, त्यहाँ पनि छानबिन गरे हुन्छ, हुन्छ नि, म पनि छानबिनमा पर्छु, मेरोबाट सुरु गरे पनि हुन्छ, मेरो नेताहरूबाट सुरु गरे, पहिले राप्रपाका नेताहरूको सबै छानबिन गर्ने अनि त्यसपछि अरूको गर्ने भने पनि हुन्छ। त्यसमा चाहिँ हामीले बारम्बार भनेका छौँ। तर नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ, उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ र यो भ्रष्टाचार अथवा जुन अनियमित ढङ्गले सम्पत्ति आर्जनहरू देखिन्छ त्यो चाहिँ जफत गर्ने व्यवस्था हुनुपर्छ भनेर भने। हार्ड लाइन सफ्ट लाइनको कुरै छैन, हामी बाई कन्भिक्सन एकदम होइन विचारले नै नेपालको सन्दर्भमा राष्ट्र संस्था हिन्दू राष्ट्र आवश्यक छ। नेपालको सन्दर्भमा राष्ट्र संस्था र हिन्दू राष्ट्रको कुरा गर्दाखेरि कुनै व्यक्तिलाई राजा बनाउने अथवा कुनै जात विशेषले मान्ने धर्मलाई स्थापित गर्ने भन्दा पनि राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहिँ नेपालको स्थायित्वको आधार हो। त्यस कारणले यो नेपाल राष्ट्रको स्थायित्वको लागि, नेपाली जनताहरूको बिचको एकताको लागि हिन्दू राष्ट्र र राष्ट्र संस्था चाहिन्छ भन्ने मान्यता राप्रपाले प्रारम्भदेखि नै अथवा हामीले अगाडि बढाएको हुनाले यसमा कुनै परिवर्तन गर्नुपर्ने अथवा कसरी जान्छ भन्ने छैन कि यो विचारलाई हिजो ठिक ढङ्गले अगाडि बढाउन सकिएन, जनताले बुझ्ने ढङ्गले, जनताले विश्वास गर्ने ढङ्गले बुझाउन सकिएन अथवा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने मानिसहरूले नै पनि पत्याउने ढङ्गले चाहिँ हामीले अगाडि बढाउन सकेनौँ। अब चाहिँ राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने आम हाम्रा शुभेच्छुकहरू सबैलाई विश्वास हुने ढङ्गले र त्योदेखि बाहिर रहेका अरू आम जनतालाई पनि राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहिँ नेपालको स्थायित्वको आधार हो भन्ने कुरा बुझाएर बृहत शक्ति निर्माण गर्ने ढङ्गले हामी अगाडि बढ्छौँ। यो संविधानको विरुद्ध होइन, संविधानले नै दिएको सुविधा हो कि नेपालको संविधानमा नेपाली जनतामा रहेको सार्वभौमिकता, राष्ट्रिय अखण्डता बाहेक अब कुनै पनि विषय चाहिँ अपरिवर्तनीय भनेर लेखिएको छैन। नेपाली जनताले चाह्यो भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता अरू कुनै पनि विषयमा अथवा देशको चाहिँ शासन प्रणालीमै हामी परिवर्तन गरेर जान सक्छौँ। त्यस कारणले हामीले उठाएको कुरा चाहिँ संविधानले दिएको छुट र सुविधा अन्तर्गतै उठाएका छौँ र खालि यी विषयहरू प्राप्त गर्ने बाटो चाहिँ हिंसात्मक हुनु हुँदैन, अहिंसात्मक र भर्सक त्यो चाहिँ जनमतको बाटोबाट हुनुपर्छ। त्यो चाहिँ हामीले सकेसम्म अहिंसात्मक बाटो, जनमतको बाटोबाटै हामीले यसलाई चाहिँ प्राप्त गर्न अगाडि बढ्छौँ र यो संविधान विरोधी होइन। संविधानमा नमिलेका कुराहरू त जहिले पनि संशोधन गर्ने र मिलाउने छुट र सुविधा छँदैछ र त्यही अधिकार हामीले प्रयोग गरेर जान्छौँ। होइन, हामीलाई जन्म छ छैन भन्ने कुरा त नाप्ने कुनै चिज छैन, किनभने राज संस्थाको अन्त्य गर्ने बेलामा पनि दलहरूले एजेन्डाको रूपमा गणतन्त्रलाई जनताले बुझ्ने गरी, जनताले थाहा पाउने गरी अगाडि सारिएको थिएन। पछि षड्यन्त्रपूर्ण ढङ्गले यसलाई प्रवेश गराइयो। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता त पछि प्रवेश गराइएका विषयहरू हुन्। यसको विषयमा म धेरै भन्न चाहन्न कि तर जनमत छ कि छैन भन्ने कुरा चाहिँ समयले देखाउने कुरा हो। अहिले हामीले यो कुरा उठाइराख्दाखेरि अचम्म र असम्भव जस्तो लागे पनि देशको चाहिँ धरातलीय यथार्थ हो। नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देशका लागि राज संस्था र हिन्दू राष्ट्र यसको स्थायित्वको आधार हो भन्ने कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु। 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। अहिले पनि त्यहाँ त्यो सिक्किमको माटो कसैले बोकेर लगेको छैन। सिक्किमको भूगोल त्यहीँको त्यहीँ छ, नाम पनि त्यही छ, सिक्किमै छ, तर सिक्किम भन्ने देश छैन। त्यहाँ राज संस्थाको अन्त्य भयो, सिक्किम भन्ने देशको अस्तित्व पनि समाप्त भयो। त्यही भूराजनीतिक परिस्थितिमा नेपाल छ। उत्तरतर्फ चीन जस्तो विशाल देश जो विश्वको महाशक्तिको रूपमा उसको उदय र विकास भइराखेको छ, दक्षिणतर्फ अर्को विशाल भारत। यो दुई देशको बिचमा रहेको यो सानो मुलुक राजनीतिक रूपले भूराजनीतिक हिसाबले जुन संवेदनशील ठाउँमा छ त्यसलाई राज संस्था बाहेक अरूले स्थायित्व दिन सक्दैन भन्ने हाम्रो निर्क्योल हो। र यसको पक्षमा अब जनमत पनि व्यापक रूपमा बन्दै गएको छ र आगामी दिनमा हामीले चाहिँ नि चाहे त्यो निर्वाचनको परिणामबाट होस्, चाहे चाहिँ सडक आन्दोलनमा होस्, हामीले प्रमाणित गर्छौँ कि यसको पक्षमा जनमत छ भन्ने कुरा। राज संस्था चाहिँ पृथ्वीनारायण शाहको वंशज, उनका उत्तराधिकारी त्यहीँबाट राजा हुने र यो अब बन्ने राज संस्था सबैको सहमतिको र सबैको साझा संस्थाको रूपमा, अभिभावकीय संस्थाको रूपमा संविधानको परिधिभित्र रहने संवैधानिक राज संस्था हुन्छ। यो प्रत्यक्ष शासन गर्ने राजाको परिकल्पना हामीले चाहिँ गरेका छैनौँ। त्यही त राष्ट्र निर्माता बडा महाराज धिराज पृथ्वीनारायण शाहका वंशज र उनका उत्तराधिकारी हुन्छन्। त्यो क्रमले चाहिँ ज्ञानेन्द्र हुन्छन् अहिले। पहिलो कुरा त जनजातिहरू उपेक्षित भए, पीडित भए भन्ने कुरा नै म त्यसको चाहिँ खण्डन गर्न चाहन्छु। के के कुरामा भयो होला, कहाँ कहाँ भयो होला, त्यो भयो भने त्यसमा चाहिँ छलफल गरिन्छ। यो चाहिँ सुनियोजित रूपमा प्रचार गरिएको र जनजाति समुदायमा राज संस्थाका प्रति घृणा र वितृष्णा पैदा गर्नको लागि गरिएका प्रचारहरू हुन्। किनभने हिजो राजाको पालामा त अहिलेको जस्तो समावेशी समानुपातिक भनेर भनिएको थिएन, तर हरेक मन्त्री परिषद गठन हुँदा होस्, अञ्चलाधीश नियुक्ति हुँदा होस्, राष्ट्रिय पञ्चायतको सदस्य मनोनित गर्दा होस्, हामीले केटाकेटी उमेरमै देख्थ्यौँ कि हरेक जात समुदाय र वर्गका मानिसहरू त्यहाँ चाहिँ समावेश गरिएको हुन्थ्यो। उनीहरूलाई राज्यको पहुँचबाट चाहिँ अलग नहोस् भन्ने दृष्टिकोण चाहिँ सधैँ राखिएको थियो। हिजो धार्मिक स्वतन्त्रताको हिसाबले पनि हिन्दू राष्ट्र हुँदाखेरि, राज संस्था हुँदाखेरि पनि किराँत धर्मको संरक्षण सम्वर्धनमा राज संस्थाको योगदान, किराँत धर्मका गुरुहरूको दर्शन गर्न राजा स्वयं सवारी हुने त्यो व्यवस्थाहरू थियो। भनेपछि जनजातिहरूलाई कुनै पनि प्रकारले उपेक्षा गरिएको थियो भन्ने चाहिँ नि मलाई लाग्दैन। कुनै कालक्रममा कुनै मन्त्री अथवा कुनै नेता, कुनै व्यक्ति, कुनै गाउँको ठालुले कुनै जनजातिलाई, कुनै दलितलाई भेदभाव गरेका अब त्यस्ता घटनाहरू होलान्। त्यो चाहिँ समाज परिवर्तन र विकासको क्रममा हामी चाहिँ बिस्तारै परिवर्तित हुँदै आएका छौँ र आज पनि कतिपय ठाउँमा त्यस प्रकारका व्यवहारहरू त छँदैछन्। त्यो भनेको क्रमशः सुधार र विकास हुँदै जाने हो। तर राज्यले गर्यो, राजाले गरे, राज संस्थाले गर्यो भन्ने कुरा चाहिँ नि निराधार हो। र अर्को कुरा, जनजातिको छोरो भएर तिमी किन राज संस्थाको पक्षमा छौ त, हैन? अरू जनजातिहरू चाहिँ राज संस्थाको विरुद्धमा छन् अथवा उनीहरू राज संस्थाले हामीलाई हेप्यो, अहिलेसम्म थिचेर राख्यो भनेर भन्छन्, तर तिमी चाहिँ कसरी लाग्यौ भनेपछि कि हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। अहिले देश नै चाहिँ नि सङ्कटमा परेको बेला जातको अनि कुनै क्षेत्र विशेषको, धर्म विशेषको कुरा गर्नुभन्दाखेरि पनि के गर्दा यो देशको स्थायित्व सम्भव छ, के गर्दा देश चाहिँ बलियो हुन सक्छ, त्यसमा हामीले ध्यान दिनुपर्छ। र मैले देशलाई शिरमा राखेर सोच्दाखेरि देशभन्दा माथि अर्को केही कुरा छैन। यो देश रह्यो भने मात्रै म राजेन्द्र लिङ्गदेन रहन्छु, हामी नेपाली रहन्छौँ, अनि बल्ल म लिम्बू रहन्छु, होइन, अनि अरू अरू जात क्षेत्रहरू रहन्छ। देशै रहेन भने हामी कहाँ रहन्छौँ भन्ने कुरालाई ध्यानमा राखेर मैले चाहिँ नेपालको सन्दर्भमा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा आफूलाई चाहिँ उभ्याएको। त्यो कदम पनि पुरा टेस्ट हुन पाएन है, किनभने राजाले त्यसबेला 3 वर्षको म्याद मागेको, यो कुरा हामीले बिर्सनु हुँदैन। देशमा हत्या, हिंसा, आतङ्क व्याप्त थियो, भ्रष्टाचार व्यापक रूपमा थियो, दलहरूले आवधिक निर्वाचनसम्म गर्न सकेको अवस्था थिएन। जनताबाट निर्वाचित राजनैतिक दलहरू अथवा जनअनुमोदित भनिएका राजनैतिक दलहरू आवधिक निर्वाचनसम्म गर्न सक्ने अवस्थामा थिएन। त्यस्तो बेला अभिभावकको हिसाबले राजाले 3 वर्षको लागि म्याद तोकेर आवधिक एकदम म 3 वर्षमा यो हत्या, हिंसा, आतङ्क समाप्त गरेर चुनाव गरेर जनताको प्रतिनिधिहरूलाई शासनभार जिम्मा दिन्छु भनेर 3 वर्षको लागि जिम्मा ल्याए। तर राजनैतिक दलहरूले के भने, होइन हुँदैन भने 3 वर्ष के 18 महिनामै राजाले ल जनताको नासो जनतालाई नै जिम्मा दिन्छु भनेर फिर्ता गरेको र राजनैतिक दलहरू र जनताको इच्छालाई राजाले चाहिँ नि सिरोपर गरेको कुरालाई पनि हामीले, त्यो पक्षलाई पनि हामीले बिर्सनु हुँदैन। किनभने त्यस बेला देशको परिस्थिति अलग थियो र अहिले हामीले फेरि परिकल्पना गरेको राज संस्थाको कुरा फेरि अलग हो। यो पनि प्रत्यक्ष शासनको कुरा होइन, हामीले योभन्दा अगाडि को पनि चाहिँ कुरा गऱ्यौँ। अब चाहिँ नि पूर्ण रूपले संवैधानिक र संविधानको परिधिभित्र रहने अभिभावकीय संस्थाको रूपमा राज संस्थाको हामीले परिकल्पना गरेको हुनाले अब त्यो विषय र सन्दर्भसँग हामी चाहिँ जोडिँदैनौँ पनि हो। हामी त निरन्तरता सहितको परिवर्तन भनेर जो हामीले चाहिँ सम्वर्धनवादको कुरा गरेको छौँ, यही नै छ कि हामीले एउटा देश निर्माण प्रक्रियामा सकारात्मक कुराहरू चाहिँ पुराना भए पनि राम्रा र सकारात्मक कुराहरूलाई जोगाउँदै हामी नयाँतर्फ जाने हो। तर नयाँतर्फ जाने नाममा पुरानो सबै भत्काउने तर नयाँ कस्तो बनाउने त्यो योजना पनि नहुने, जसको चाहिँ क्षति हामीले चाहिँ अहिले बिहोरिराखेका छौँ। जस्तै माओवादी द्वन्द्व भनौँ, हिंसात्मक द्वन्द्वको चाहिँ हामीले उसमा कति क्षति बिहोर्यौँ होइन, त्यसको चाहिँ कुनै हिसाब किताबै गर्न सकिँदैन र त्यसको कुनै क्षतिपूर्ति नै हुँदैन। त्यहाँ के भनियो भन्दाखेरि यो पुरानो संरचनाहरू नभत्काइकन केही पनि नयाँ बनाउन सकिँदैन। अब नयाँमा जाने भनेर पुरानोहरू त सबै भत्काइयो, तर नयाँको लागि त केही तयारी रहेनछ, जसको चाहिँ दुष्परिणाम अथवा त्यसको क्षति चाहिँ हामीले बिहोरिराखेका छौँ। त्यस कारणले हामी निरन्तरतासहितको परिवर्तनको पक्षमा छौँ। हामीले राज संस्थाको कुरा गर्नु, हिन्दू राष्ट्रको कुरा गर्नु प्रतिगमन अथवा प्रगतिको बाधक अथवा चाहिँ पछाडि फर्किने कुरा हुँदै होइन। दुनियाँका समृद्ध धेरै राष्ट्रहरू छन् जसलाई मैले उदाहरण दिइराख्नु पर्दैन। राज संस्था भएर पनि आज समृद्धिको शिखरमा छन्। संसारका सबभन्दा धनी र वैभवशाली देशहरूमा चाहिँ उनीहरू गनिएका छन्। प्रजातन्त्रको हिसाबले बेलायत जहाँ राज संस्था छ, राज संस्थालाई उसले मानेर पनि हामी प्रजातन्त्रको जननी भन्छौँ। भनेपछि राज संस्थाको कुरा गर्ने बित्तिकै राप्रपा चाहिँ प्रतिगमन अथवा पुरानोतर्फ यो चाहिँ प्रोग्रेसिभ बन्नै चाहँदैन। राजेन्द्र लिङ्गदेन जस्तो मानिसहरू पनि फेरि राज संस्थाको कुरा गरेर किन हिँडिराखेको होला? हाम्रो कुनै स्वार्थसँग गाँसिएको होइन, यो नितान्त राष्ट्रिय स्वार्थसँग गाँसिएको, यो भोटसँग पनि गाँसिएको होइन। बरु अहिले पो राज संस्था र हिन्दू राष्ट्रको औचित्य र आवश्यकताको बारेमा मानिसहरूलाई बोध हुँदैछ। जुन बेला हामीले 62-63 को राजनीतिक परिवर्तनपछि राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भने भोट पाउने त कुरा होइन, ज्यान जोगाउने ठुलो कुरा थियो। त्यस कारणले यो हेर्दाखेरि कति मानिसहरूलाई अप्ठ्यारो लागे पनि, अचम्म लागे पनि, यो के गरेको होला, के भनेको होला भने पनि यो धरातली यथार्थ हो। नेपालको सन्दर्भमा राज संस्था र हिन्दू राष्ट्र अपरिहार्य छ, आवश्यक छ। र भोलि कुनै बेला राज संस्था आएर राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्न पाउला, मन्त्री बन्न पाउला भनेर उठाएको होइन भन्ने कुरा फेरि पनि चाहिँ मैले प्रश्न पार्न चाहन्छु। यो एजेन्डाकै पक्षमा मत दिनुपर्ने हो भने त एजेन्डा अरूले पनि त उठाउँदैछन् भन्ने कुरा हो तपाईँको, होइन? तर यसको चाहिँ अब कुन तहको उठाएको हो हैन? जस्तै अब रबिनजीहरू अहिले जनमत सङ्ग्रहसम्ममा आइपुग्नुभयो, त्यो पनि खुसीको कुरा हो। तर उहाँले हुनुपर्छ भने होइन, हामी त हुनुपर्छ वाला हो नि, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा हो। केपी ओलीहरूले उठाउने हिन्दू धर्म हिन्दू राष्ट्रको कुरा त अहिले पछिल्लो दिनमा आएर हिन्दू राष्ट्रको पक्षमा जुन जनमत निर्माण हुँदै आयो, त्यो जनमत चाहिँ राप्रपाको पक्षमा जान सक्छ, हाम्रो विपक्षमा जान सक्छ। त्यसै कारण त्यो जनमतलाई अल्मल्याउनु पर्छ भनेर त्यो जनमतलाई इङ्गेज गराउन ल्याइएको कुरा मात्रै हो। किनभने केपी ओली हिन्दू राष्ट्र चाहनुहुन्छ भने अथवा शेरबहादुर देउबा हिन्दू राष्ट्र चाहनुहुन्छ भने त भोलि दुई दिनमै हिन्दू राष्ट्र आइहाल्छ नि, संसदमै त्यो प्रस्ताव लान सक्नुहुन्छ नि। त्यस कारणले उहाँहरूले व्यवहारमै एजेन्डाकै रूपमा हिन्दू राष्ट्र चाहिन्छ भनेर त्यो स्वीकार गरेर भनेको होइन कि हिन्दू राष्ट्र राज संस्थाको पक्षको जनमत पनि अब बलियो बन्दै गयो, त्यो पनि एउटा भोटको लागि एउटा मजबुत क्षेत्र बन्यो, त्यसलाई चाहिँ हामीले इङ्गेज गर्नुपर्छ भनेर योजनाबद्ध ढङ्गले गरिएको प्रचार हो। त्यसमा कुनै दम छैन। हिन्दू राष्ट्र चाहिन्छ भन्ने मानिसहरूले मतदान गर्ने राप्रपालाई नै हो र राप्रपालाई गर्नुपर्छ। अहिलेसम्म हामीले त्यो बुझाउन नसकेको कारणले राप्रपा कमजोर भएको, अब हामी बुझाउँछौँ। 165वटा निर्वाचन क्षेत्र भएको ठाउँमा प्रतिनिधि सभामा केवल 5वटा क्षेत्रमा मात्रै उम्मेदवार उठायौँ। 330वटा प्रदेश सभामा 4 ठाउँमा मात्रै हामीले उम्मेदवार उठायौँ। भनेपछि राप्रपा छ भन्ने, राप्रपा उठ्यो भन्ने कुरा नै आम जनतालाई थाहा भएन। हाम्रो एजेन्डा मन पराउने नपराउने त कुरै आएन। त्यही कारण त्यो चाहिँ एउटा रणनीतिगत त्रुटि भयो चुनावमा। अब त्यसलाई हामीले सच्याएर जान्छौँ र हामी पहिलो कुरा आफ्नै बलमा देशैभर उम्मेदवार दिन्छौँ। अब गएको चुनावबाट एउटा गठबन्धनको संस्कृति पनि विकसित भएर आइराखेको छ। भोलि सबै राजनीतिक दलहरूको बिचमा गठबन्धन बन्दै आयो भने गठबन्धनबाट पनि हामी चुनावमा जान सक्छौँ। तर हाम्रो प्राथमिकता आफ्नै बलमा बलियो पार्टीको रूपमा, अग्रणी पार्टीको रूपमा स्थापित हुनेतर्फै रहन्छ। अरू सबै राजनीतिक पार्टीहरूसँग हाम्रो समदूरीको सम्बन्ध छ, कोही नजिक टाढो भन्ने छैन। चुनावी गठबन्धनको कुरा त मैले अघि पनि भने आवश्यकता र प्राथमिकताको आधारमा हो। अहिले हामीले काङ्ग्रेस या एमाले कसैलाई रोज्यौँ, हामीले रोजेर मात्रै हुने कुरा भएन, अथवा काङ्ग्रेस या एमाले हामीलाई रोजेर मात्रै पनि हुँदैन। हाम्रो आवश्यकता पूर्ति हुन्छ कि हुँदैन, उहाँहरूको आवश्यकता पूर्ति हुन्छ कि हुँदैन। गठबन्धन भनेको त स्वार्थको गठबन्धन हो, त्यस बेला सिटको कुरा हो, त्यो तात्कालीन परिस्थितिमै निर्भर रहन्छ। अहिले नै यो पार्टीसँग नजिक र टाढा भन्ने रहँदैन, छैन। उहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले भूमिकामा मात्रै चाहिँ परिवर्तित हुनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँको अझै पनि सक्रिय भूमिकाको खाँचो छ। हिजो चाहिँ कार्यकारी नेतृत्वमा हुनुहुन्थ्यो भने अब भोलि संसदीय फाँटमा अभिभावकीय रूपमा भूमिकामा रहने ठाउँहरू छँदैछ। फेरि हाम्रो विधानमा पनि भूतपूर्व अध्यक्ष केन्द्रीय सदस्य रहने, वरिष्ठ सदस्यको रूपमा रहने केन्द्रीय कार्य समितिमा त्यो व्यवस्था छँदैछ। त्योदेखि बाहेकका अतिरिक्त जिम्मेवारीहरू पनि रहन्छ। भोलि चुनाव उठ्ने, आवश्यक पऱ्यो भने मन्त्री, प्रधानमन्त्री बन्ने बाटोहरू उहाँलाई चाहिँ खुल्ला छ। उहाँ राजनीतिबाट रिटायर हुनुभएको, अवकाश हुनुभएको, उहाँलाई अवकाश दिइएको होइन। त्यस कारण हामी चाहिँ मिलेरै काम गर्छौँ। अब अहिले निर्वाचनको तातातो चाहिँ नि सानोतिनो तिक्तताहरू छ, त्यो सबै चिजहरू ठिक भएर जान्छ। त्यो अब ट्विटरमा, फेसबुकमा भनेको अब त्यसको चाहिँ के अर्थ छैन, होइन?
लिखित पत्र नै बुझाउनु भएको रहेछ उहाँले, पत्रै सार्वजनिक गर्नुभएको।
अब यहाँ हामीसम्म आएको छैन, त्यो त्यहीँ नै देखेँ अब मैले पनि। अब उहाँले किन त्यस्तो भन्नुभयो, मलाई चाहिँ त्यस्तो नभन्नुपर्ने हो भन्ने मलाई लाग्छ। किनभने उहाँले 2 दिन अगाडिसम्म एउटा कुनै टेलिभिजनमा राजाको मलाई समर्थन छ, राजाको मलाई सहयोग छ र राजालाई चाहिँ अब यो दलको उसमा चाहिँ तान्नु पनि हुँदैन भन्दै चाहिँ भनिराख्नु भएको थियो। र पछि 2 दिनपछि अब केमा हस्तक्षेप भयो, कहाँ हस्तक्षेप भयो अब थाहा छैन, तर अब त्यो चाहिँ जो भनिराख्नु भएको छ, अब मलाई लाग्छ यी सबै चिजहरू ठिक भएर जान्छ। राप्रपामा राज संस्थाको बारेमा नकारात्मक सन्देश जाने खालका कुनै पनि छलफल र बहसहरू हुँदैनन् र त्यो चाहिँ कुनै सम्भावना पनि छैन। त्यस्तो खालको चाहिँ केही पनि छैन। किनभने नितान्त यो यस्तो कुराहरू गर्यो भने जो 42-43 सय महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यो महाधिवेशन प्रतिनिधिहरूको अपमान हुन्छ। महाधिवेशन प्रतिनिधिहरूले गरेको निर्णयलाई हामीले कहीँ लगेर जोड्नु गाँस्नु त्यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूको अपमान हो। मेरो धेरै कम कुराकानी। मैले संसदको निर्वाचनपछि एकचोटि दमकमा भेट्न पाएको थिएँ भनेको त्यो त झन्डै 4 वर्ष हुन लाग्यो। त्यसपछि अस्ति भर्खर यो महाधिवेशनको दरखास्त हाल्न 2 दिन अगाडि अथवा मैले जुन घोषणा गरेँ, मेरो उम्मेदवारी घोषणा गरेँ, त्यसको भोलिपल्ट मैले आफैले ल अब चाहिँ राजालाई भेटौँ न त भनेर धवलजी र मैले नै टाइम मागेर गयौँ, भेट्यौँ। ल हाम्रो महाधिवेशन हुन लागेको छ र म अध्यक्ष, धवलजी महासचिव उठ्न लागेका छौँ, हाम्रो पार्टीमा एउटा परिवर्तन आउनु पर्यो, नेतृत्व परिवर्तन हुनु पर्यो भनेर हामीले अभियान चलाएका छौँ भनेर भेट्यौँ। सामान्य चिया गफ भयो। तर यो तपाईँले भने जस्तो यस प्रकारको कुरा चाहिँ पहिले पनि अहिले पनि चाहिँ नि भएको छैन। त्यस्तो अन्तरङ्ग कुराकानी सम्पर्क त्यस्तो खालको सम्बन्ध छैन मेरो।